मैले न्याय खोज्नलाई हजुरसँग यहाँसम्म आएको छु। म राम्ररी बोल्न पनि जान्दिनँ। न्याय के चाहियो भनेपछि नाता प्रमाणित गाविसको सिफारिस। मेरो छोरो नेपालको सरकार जागिर खाएको, उहाँलाई ऊ पाइनियो छ, सुत्केरी बिदा दिनियो छ सरकारले। त्यहाँ गएर मेरो बुहारीले 22 दिनकी सुत्केरीले गएर बाबुको फोटा, आफ्नो फोटा, त्यहाँ दुलाको फोटा लगेर उरेर डकुमेन्ट बनाइन् 22 गते। डकुमेन्ट बनाएपछि दिनैभरि बसिन् उनी। चितवनमा ओममा अपरेसन गरेर निकालेको बच्चा दिनैभरि बसिन्, आउनु भएन। अध्यक्षजी आउनु भएन। ए मम्मी, म सकिनँ जान, तपाईँ भोलि जानुहोस् है, तपाईँ भोलि गएर सदस्यको सिग्नेचर गरेर ल्याइदिएर आउनुहोस् भनेर भनिन्। म गएँ, अर्को दिन गएँ। म जाँदाखेरि दिनैभरि बसेँ, आउनु भएन। सचिवजीलाई भने फोन गरिदिनुहोस्, अशोकलाई भने फोन गरिदिनुहोस्, मेरो घर यस्तो समस्या छ, बच्चाको स्याहार गर्ने कि सुत्केरीको स्याहार गर्ने कि, हिजै आएर उरेर बन्देकोमा म आज आउन सक्ने पर्ने थिएन भने उहाँले आउनुहुन्छ आउनुहुन्छ बस्नुहोस् आउनुहुन्छ भन्नु 3 बजीसम्म बसेँ। 3 बजीसम्म बसेँ, आउनु भएन। त्यहाँबाट अर्को दिन फेरि गएँ। अर्को दिन जाँदाखेरि आउनुभयो। त्यहाँ रहेछ छलफल, सबै जम्मा हुनुभएको छलफल रहेछ। त्यहाँ मैले भने अस्ति बुहारी आइन्, हिजो म आएँ, मेरो घर अब दुलाहा पनि हुनुहुन्न, कोही पनि छैन, एक्लै छु, अपरेसन गरेकी बुहारी, तिनको स्याहार गर्न पर्यो, नातिको स्याहार गर्न पर्यो, यति तपाईँले दस्तखत गरिदिनुहोस् भन्दाखेरि मलाई धम्की दिनुभयो उहाँले, तेरा जेठाजुलाई सम्पत्ति दिएर मैले बल्ल दिन्छु, दस्तखत गरिदिन्छु, नै भने मिल्दैन भन्नुभयो। भन्दाखेरि सम्पत्तिको बारेमा नलैजानुहोस्, यो त बच्चाले पाउने सुविधा राज्यले दिएको भन्दाखेरि मिल्दैन मिल्दैन भन्नुभयो। कसरी मिल्दैन त भन्दाखेरि मिल्दै मिल्दैन भन्नुभयो। त्यहाँबाट त्यस दिन फेरि सचिवजीले भन्नुभयो, आमा बुढी आमाको नागरिकता चाहिन्छ भन्नुभयो। म नागरिकता लिन कुदेर म घर आएँ 3 बजे, 3:30 बजे। त्यहाँबाट 3 बजे आएर नागरिकता लगेर कलकत्ते दाइ कहाँ फोटोकपी गर्दाखेरि मन्दिर अगाडि गाडी राख्न थियो, मलाई देखेर त गाडी चलाएर कुदेर सन्धिखर्क झर्नुभयो। त्यहाँबाट मैले गएर सचिवसित भने, मसित के को रिसिपी छ वार्ड अध्यक्षज्यूको, म अस्ति मेरी बुहारी आएँ, हिजो म आएँ, आज आएँ, केलाई सोही गरिदिनुहुन्न, एकछिन 10 मिनटको हुने कामले म घरको स्याहार गरौँ कि दिनदिनै आऊँ भन्दाखेरि सदस्य उसले भन्नुभयो, सचिवले भन्नुभयो, भोलि 10 बजे आउनुहोस्, 10 बजे आएपछि गरिदिनुहुन्छ भन्नुभयो। त्यहाँबाट म फेरि अर्को दिन 10 बजे गएँ। 10 बजे गएर यिनी सबै डकुमेन्ट लिएर गएर उहाँको कुर्सीमा राखेँ। मेरो बिन्ती छ, मेरो घर जातिबिति समस्या छ, सुत्केरीको स्याहार गर्ने हो, उनी उठेर बस्न सक्दिनन्, तेर्सो काटेको छ, बच्चालाई दुध खुवाउन सक्दिनन्, बुढी आमाले छोपेर खुवाउने हो, तपाईँले यति गरिदिनुहोस्, सही गरिदिनुहोस् भन्दाखेरि मिल्दैन, मैले गर्दिनँ भन्नुभयो। त्यहाँबाट गर्दिनँ भन्दै यता फाल्नुभयो यिनी। मैले टिपेर र म यहाँ आउन बाध्यता भएँ। म न्यायमा परेँ। पुलिस पनि पठाउनु भयो मेरा घर नरानका दिन, धम्की दिनुभयो, तेरा जेठाजुलाई अंश दिएर नापी ल्याएर अंश छुट्याउनलाई मलाई बोला भन्नुभयो, मलाई धम्की दिनुभयो। पुलिस पनि जानुभयो मेरा घर। म कि यो सनापा 12को जनता होइन, कारण के हो त्यसमा? अब यो होइन भनेर लेखिदिन पर्यो कि यो कारण बताउनु पर्यो? मेरो सुरक्षा चाहियो, मेरो घर परिवारको। भोलि बिहान केमा रिसिपी छ, पुलिस गएर मलाई, म एक्लै छु, पुलिसले जतिखेर पनि अब जान के कारणले जानुभयो, कसरी आउनुभयो भन्दा अध्यक्षले पठाएर आएँ, हाम्रो गल्ती भयो, पूजाको ऊ रहेछ, नरान रहेछ। मेरा जेठाजुले भन्नुभयो आज नरान छ, पुलिस नपठाएस् भन्दाखेरि पनि पुलिस पठाओ भन्नुभयो। घरको सम्पत्तिको खल लगाएर अब बच्चाको पाउने सुविधा उहाँले दिनु भएन। अनुरोध गर्दैछु, मैले न्याय पाऊँ।